नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। यति छोटो समयमा मन सिरियललाई यति धेरै माया दिनुभएकोमा सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लागिरहेको छ मन? जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईहरुको कमेन्टलाई मध्यनजर गर्दै कथामा नयाँपन ल्याउने कोसिस गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन।
ज्वाइँ
भन ज्वाइँ मलाई, के को ज्वाइँ? के को ज्वाइँ?
न तेरी बहिनी कुरा बुझ्छे न त अपाङ्ग कुरा बुझ्छस्।
के पाउने हो मैले? के पाउने?
दिनुस् हजुर, हामीलाई किन चाहियो र? उहाँहरूसँग जरी खोजेर हाम्रो केही पनि लाग्दैन। उनीहरूले जे भन्छन् उनीहरूको नाममा गरिदिनुहोस् हजुर।
के भनेको तिमीले? भोलि तिमीलाई गाह्रो पर्दैन? म अपाङ्ग छु, भोलि के गरी दायाँ बायाँ भयो भने तिमी कसरी बाँच्छौ? तिमीले दुःख पाउँदिनौ?
यदि तिमीलाई कसैले मबाट खोसेर लग्यो भने म।
हेर राहुल, म तिम्रै हो, केवल तिम्रै, अरू कसैको हुनै सक्दिनँ।
तर यो समाज, परिवार, उनीहरूले तिमीलाई दबाब दिन्छन् नि।
मसँग हिम्मत छ राहुल, म हाम्रो माया जोगाउन सक्छु र तिमीलाई कहिले पनि छोड्दिनँ।
साँच्चै साँच्चै तिमी बदलिँदैनौ?
माया कहिले पनि बदलिँदैन राहुल।
घर सल्लाह नभइकन हामी कसरी छुट्टिन सक्छौँ त? अनि अघि त मलाई हजुरले अर्कै के काम छ भनेर ढाँटेर जानुभएको थियो त। अब त झुट पनि बोल्न थाल्नु भएछ होइन हजुरले?
हेर मन्दिरा, म पनि तिमी जस्तै परिवारबाट नछुटिनु नै भन्ने मान्छे हो।
होइन, बुहारी आएपछि त छोराले पो छुट्टिनुपर्छ भन्थे, बुहारी आएपछि आमालाई पो छुट्टिनु पर्यो होइन? यो पारा चाहिँ के हो यो?
ल ससुरा बुवा, अघिदेखि तपाईँ बोलिरहनु भयो, मैले सुने, अब म बोल्छु तपाईँ सुन्नु। म पनि कुल खानदानकै छोरी हो, यसरी अर्काको भुँडी बोक्दै हिँड्नु परेको छैन। अनि अर्को कुरा, म तपाईँको छोरालाई माया गर्छु, बिहे गरे तपाईँकै छोरासँग गर्छु, नत्र अरू त कसैसँग नि गर्दिनँ।
देख्यौ बुढा?
भाउजू
हजुर,
भित्र आउनु त, कहाँ हुनुहुन्छ? आउनु न भाउजू, बसौँ यहाँ। दाई, हजुरले साँच्ची नै धर्म गर्नुभएको रहेछ अघिल्लो जुनीमा, त्यही भएर यस्तो अवस्थामा पनि छोडेर नजाने भाउजू पाउनु भएको छ यो जुनीमा।
ठिक भनिस् तैँले। पूर्व जुनीमा मैले राम्रै काम गरेको रहेछु क्यारे, त्यही भएर यस्तो अवस्थामा छोडेर नजाने श्रीमती पाएको छु। तर उसले चाहिँ के नराम्रो काम गरेको थियो र म जस्तो लोग्ने मान्छेलाई स्याहारेर बस्नु परेको छ।
यस्तो कुरा कहिल्यै नगर्नु भनेर मैले भनेन हजुरलाई। यस्तो कुराले हजुर आफै कमजोरी हुनुहुन्छ। म त हजुरको यस्तो अवस्थालाई लिएर कहिले पनि कमजोरी बनाएको छैन र बन्दिनँ पनि।
यस्तै हो भाउजू, घरियासी कुरा भन्ने भइ नै रहन्छन्, कहिले पनि सिद्धिँदैन। तर अबदेखि भएभरको श्री सम्पत्ति चाहिँ हजुरको नाउँमा गर्नुपर्छ।
यिनीहरूका बुढाबुढीले पनि गरी खान नदिने भए। यिनका बुढा आएर मेरा बुढालाई थर्काउँछन्, मार्ने धम्की दिन्छन्। यी भने यहाँ आएर भाउजू सबै सम्पत्ति तपाईँको नाममा गर्नुपर्छ भन्छन्। यिनीहरू दुईजना पक्कै पनि मिले मत्तोमा नै यसो गरिरहेका छन्। यिनीहरूबाट कसरी मेरो श्रीमानलाई बचाउने होला?
सोच्नै पर्दैन नि मुना, मैले भनेपछि, बहिनीले भनेपछि मेरो नामको सम्पत्ति तिम्रो नाममा गर्नुपर्छ।
दाई, फेरि हजुरको यस्तो अवस्था छ, भाउजूको नाउँमा सम्पत्ति राख्ने जस्तो कुरो राखिदिइहाल्नुपर्छ के दाई, ढिलो गर्नुहुन्न, समयले पर्खिँदैन, गरिदिइहाल्नुपर्छ दाई।
भाउजू दाजु तिमी पनि सुन न, दाई भाउजू भनेपछि हुरुक्कै हुन्छौ, एकैछिन छोड्न सक्दैनौ है। यहाँ काम छ के?
मुना,
मेरो बहिनीलाई यसो भन्ने भनेर हजुरले चित्त नदुखाउनु। हजुरको बहिनी र ज्वाइँ मिलेका छन्, कुन दिन हजुरलाई पनि मार्छन् अनि मलाई पनि मार्छन्।
मलाई थाहा छ मुना, तर म के गरौँ, मेरो शरीर अपाङ्ग छ, म के गरौँ मुना, म के गरौँ?
अब म सहन सक्दिनँ। हाम्रो माया यति साँचो भएर पनि किन यति धेरै बाधा बनिरहेको छ? तिम्रो परिवारले तिमी र मलाई एक हुन दिँदैनन् सरिता। त्यसैले हामी यहाँबाट भागेर जाउँ, यहाँबाट भागेर सहर जाउँ। हामी उतै आफ्नो हाम्रो सानो संसार बसाउँला।
राहुल, अब आइन्दा यस्तो कुरा कहिले पनि नगर। म तिमीलाई माया गर्छु, यो कुरा साँचो हो, तर म मेरो बाबा मम्मीलाई छोड्न सक्दिनँ। उहाँहरूले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, अहिले आएर म उहाँहरूको मन कसरी तोड्न सक्छु?
तर सरिता, म तिमी बिना बाँच्न सक्दिनँ। तिमीलाई कसैले बे गरेर लगेको म त्यो पनि हेर्न सक्दिनँ। म तिमीलाई गुमाउन चाहन्न सरिता।
म पनि तिमी बिना बाँच्न सक्दिनँ राहुल, तर भागेर गएको माया कहिले पनि शान्त हुँदैन। हेर राहुल, हामीले हाम्रो माया लुकाएर होइन, सबैको आशीर्वाद लिएर जोगाउनुपर्छ। यदि तिमीले मलाई साँच्चीकै माया गर्छौ भने घरमा आएर बाबा मम्मीसँग मेरो हात माग। हिम्मत गर, उहाँहरूलाई विश्वास दिलाऊ कि तिमीले मलाई सधैँ खुसी राख्न सक्छौ भनेर।
र पनि उहाँहरूले मान्नु भएन भने?
कम्तीमा हामीले सही बाटो त रोजेका हुनेछौँ। म पनि उहाँहरूलाई बुझाउने प्रयास गर्छु। माया भनेको आफ्नो खुसी मात्र हेर्ने होइन, अरूको सम्मान पनि हो।
ठिक छ सरिता, म तिमीलाई भगाएर होइन, सम्मानका साथ तिम्रो घरबाट लिएर जानेछु। तिम्रो बाबा आमासँग म आफै कुरा गर्छु।
हो, मैले पनि यही त चाहन्थेँ राहुल, हाम्रो माया लुकेर होइन, खुलेर जितोस्।
के भयो तपाईँलाई आज? यस्तो रूप त कहिले पनि देखाउनुहुन्न थियो त।
चुप चुप लाग। दाई काहीँ नभएको तेरो दाई, ज्वरो आउँदाखेरि दाई, भात पकाउन दाई, लुगा धुन दाई, दाई दाई दाई। तेरा मात्रै दाई छन्, अरूका दाई छैनन्। भात पकाउन दाईकोमा, औषधि किन्न दाईकोमा, पानी ल्याइदिन दाईकोमा, काहीँ नभएको दाई। तेरो त्यो अपाङ्ग दाईलाई कहिलेसम्म सम्हाल्ने हो?
चन्द्र, के भन्नुभएको हजुरले मेरो दाइलाई? मेरो दाइलाई के भन्नुभएको?
मेरो दाईलाई के भन्नु भन्छेस्? के भन्ने थाहा पाइनस्? तेरो दाई पो अपाङ्ग छ त, तँ त अपाङ्ग छैनस् नि। तेरो यो दिमाग त अपाङ्ग छैन नि, कि तँलाई पनि अपाङ्ग बनाउनु पर्छ? यता सुन लीला, तेरो त्यो अपाङ्ग दाईलाई स्याहार सुसार गरे बापत अंश त माग्न पाइँदैन होला। तेरो दाईको सम्पत्ति मेरो नाममा हुनु पर्यो। तेरो त्यो भाउजूलाई सबै पास गर्दे भनेर नभन लिले।
अर्को कुरो ध्यान दिएर सुन लिले, तैँले मेरो यो रूप देख्दा मेरो श्रीमान भन्न पनि घिन लाग्यो भन्लिस्, तर तैँले श्रीमान भन्नै पर्छ, किनकि तैँले मेरो सिन्दुर लागेछस्, बुझेस्? मैले तँसँग किन बिहे गरेको बुझिस्? किन बुझ्थिस् तैँले? तेरो बुद्धि पछाडि नै छ, के को बुद्धिस्? एउटा कुरा याद राख, मैले यो भनेको कुरा तेरो दाई भाउजूलाई भनिस् भने तेरो पछाडि भएको बुद्धि फेरि अगाडि ल्याउनु नपरोस्।
आमा, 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 आमा।
ओइ मन्दिरे, मलाई नछु भने सुन्दिनस्?
आमा, मेरो कारण घरमा झगडा भएको हो कि दिनदिनै कचलो हुन्थ्यो। त्यही भएर म यहाँ बस्दा सबैलाई अशान्ति भएको हो कि भनेर मैले घरको केही नलिकन श्रीमान मात्रै टिपेर आफ्नो घर हुँदाहुँदै पल्लो घरमा गएर बस्नु परेछ। तर आमा, मैले भनेको मान्नुहोस्, यो बुढेसकालमा हजुरहरू यसरी भिन्न भएर नबस्नुहोस्, मेरो बिन्ती लागोस् आमा।
होइन ए मन्दिरे, तैँले भन्न खोजेको के हो? तैँले पाएकिस् कि मैले तेरो पहिला पाएँ कि? 9 महिनासम्म यही पेटमा बोकेर जन्माएर हुर्काएर बढाएर पढाएर तँलाई लिएर आएर अहिले तपाईँ आमा भनेर अर्ती बुद्धि पो दिँदी रहेछ। तेरो अर्ती बुद्धि यहाँ चल्ने हो? म उमेर पाकेर यत्रो फुलिसके मान्छे तेरो इसारा चल्न पर्यो?
होइन आमा, मेरो इसारा होइन, हजुरकै इसारामा हामीले चल्नुपर्ने हो। तर आमा, सही र गलत त अलिकति हजुरले पनि छुट्याउन सक्नुहुन्छ नि। बुढेसकाल भएको बुवा हुनुहुन्छ, हजुर माइत जान्छु भनेर हिँड्दाखेरि बुवाको मन कति दुख्छ। फेरि म घरमा हुँदा त मैले बुवालाई राम्रोसँग हेरचाह गरेकै थिएँ। के थाहा आमा, म त अर्काकी छोरी न परेँ। जति गरे पनि हजुरहरूको मन बुझाउन सकिनँ, चित्त बुझाउन सकिनँ, तर मेरो बिन्ती लागोस्।
नभन तैँले मलाई आमा, अझै आमा भनेर चेपाएर घोच्दिरहेछ है। त मेरो छोरी होस्, मैले पाएको तँलाई। मैले पाएको छोरो टप्प टिपेर लएर तेरो बाबाआमाले के दिएर पठाएको थिए होइन? तैँले लिएर आइकेस् केही? अहिले केही सम्पत्ति नल्याइकन गएर बसेछु भिन्दै गएर भनिदिइरहेछ, तपाईँहरू मिलेर बस्नु भनिदिइरहेछ है। तेरो अर्ती बुद्धिमा चल्ने म?
होइन आमा, हजुरकै अर्ती बुद्धिमा चल्ने हो।
हजुरकै साथ, सपोर्ट, माया हजुरकै चाहिएको छ हामीलाई। तर आमा, यसरी यो मन नै फुट्ने गरी चाहिँ नभन्नुहोस् न। मेरा बा आमाले केही दिएनन्, एक सरोमा अन्माइदिए भनेर हजुरहरूले पनि ऊ बेलामा मलाई माग्न जाँदाखेरि ठिक छ, भर्खर पढ्दै गरेकी केटी रहेछ, यसले घर गरी खान्छ, हामीलाई धन सम्पत्ति चाहिँदैन भनेर मलाई मागेर बिहा गर्नुभयो। हजुरको त्यति ठुलो छोरोलाई मेरो उमेरै नमिले पनि मैले हजुरहरूको खुसीको लागि, बा आमाको खुसीको लागि बिहे गरेर आएँ। केही चाहिँदैन भन्नुभएको थियो होइन आमा? अहिले आएर सम्पत्तिको कुरा गर्नुहुन्छ हजुर।
ए त्यही भएर घर गरी खाइस् होइन? मेरो छोरालाई चिल्ले कुखुरा टिपे झैँ लगाएर एकातिर लगाएर राखिस् एउटा कोठा लिएर। कोठा बस्ने मेरो छोरो, कोठा बस्ने हैसियतको हो? अझै सम्पत्तिको धाक नगर्नुहोस् भन्छस्। तैँले घर गरेर खान पर्यो नि। मैले भनेको मानेर मेरो त्यत्रो सम्पत्ति जायजेथा तैँले गरेर खान पर्ने थियो, किन गएर अन्त बसिस्? मेरो शत्रुको हाँस्नु गराएर अझै अझै
होइन आमा, चिल्ले टिपे जसरी टप्प टिपेर मैले हजुरको छोरालाई लिएर गएकी होइन। म घरमा आउँदा पनि हजुरले मलाई देखिसहनु भएन। फेरि मलाई लाग्यो यो संसारको नियम पनि हो, आखिर घरमा बाबु पनि त हुनुहुन्छ नि, दाजुभाइ एकै ठाउँ बसिरहँदा पनि राम्रो हुँदैन भनेर भन्छन्। तर मैले त कहिल्यै त्यस्तो सोच्दिनँ, न हजुरलाई सोध्छु न देवर बाबुलाई सोध्छु। हजुरले मलाई देखि नसहनु भएको भएर मात्र, हजुरकै छोराले कर गरेको भएर म घर छोडेर गएकी हो, नत्र हामी दुवैजना हजुरहरूलाई छोडेर जाने थिएनौँ आमा। मैले त हजुरलाई मेरी आमा जस्तै सोचेकी छु।
आमा नभन भनेको सुन्दिनस्। अझै आमा आमा भन्दै रहेछ। सासु आमा हुन सक्दैन, बुहारी छोरी हुन सक्दैन। तैँले मेरो वचन सहन नसकेर छोरो टिपेर हिँडिस् भने मैले तेरो ससुराको वचन सहन नसकेर माइत गएर बसेकी।
आमा, म हजुरको खुट्टा समाउँछु, बालाई छोडेर नजानुहोस् आमा, बिन्ती लागोस्।
फेरि आमा भन्छ,
तपाईँले मलाई कुटे पनि कुट्नुहोस्, मारे पनि मार्नुहोस्, जे भन्नुहोस् म सहन तयार छु। तर मेरो बिन्ती लागोस् आमा, हजुर घर छोडेर नजानुहोस्। बिचरा बा एक्लै हुनुहुन्छ। आमा, यो उमेरमा हजुरहरू छुट्टिँदा यो समाजले के भन्छ? बरु हामी छोरा बुहारी छुट्टिनु पर्यो भने पनि हजुरलाई म अप्ठ्यारो भएको हो भने पनि बरु म हजुरहरूको खुसीको लागि हाँसी हाँसी हजुरहरूबाट टाढा गइदिन्छु आमा। बिन्ती लागोस् आमा, यो उमेरमा बालाई छोडेर हजुर कतै नजानुहोस्। बरु हजुरलाई त्यस्तो लाग्छ भने हामी नै हजुरहरूबाट टाढा भइदिन्छौँ आमा। बिन्ती छ, बालाई छोडेर नजानुहोस् न।
बाला छोडेर नजानुस् पो भनिदिरहेछ। तेरो बाला कुर्दा कुर्दै, सम्हाल्दा सम्हाल्दै, छोरा सम्हाल्दा सम्हाल्दै, सम्पत्ति सम्हाल्दा सम्हाल्दै आज मेरो यो उमेर भइसक्यो, अझै बाला छोडेर नजानु भन्छ है यो नखर मैले। आमा लौ हेर त, मेरो त आमाले दिएको पेवा फुली थियो। ए राक्षसनी, यो मेरो फुली कहाँ हालिदिस्? खोज्दे छिटो खोज्दे भने यो नाका फुली छैन मेरो। खोजिदिन्छस् कि के हो? हँ? यो खोज्दे नाका फुली। आबी यसले त हेर त, मेरी आमाले दिएको पेवा फुली हो, चोरेर घर लाएर यसकी आमालाई दिन खोजिथ्यो। हँ?
होइन आमा,
अझै होइन भन्छ, यो कसरी झरो त नै भने यत्रो वर्षसम्म नझरेको यो मेरी आमाले दिएको फुली हो। मेरी आमा आज मरेर गए पनि ए आमाको चिन्ह सम्हालेर लगाइराखेको थिएँ यत्रो वर्षसम्म। आमाको जलको यसैले मेटाइदिए। आज यो नकचरी आएर यही फुली पनि भाँचिदिए।
मेरो आमाको चिनो केही रहेन अब। तेरी आमालाई दिन ला तैँले?
होइन होइन आमा, होइन।
होइन भन्छस्
आमा, आमा
फेरि आमा भनिस्।
अब ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर, लोग्नेलाई स्वास्नीको भर, स्वास्नीलाई लोग्नेको भर भन्थे। अब आफूलाई त न कसैको डर न कसैको भर, यी आफैले गर्नु परेको छ सबै कुरो। यस्तो भएपछि के हो?
हेर यो सन्जय के भएको होला? आमा माइत जानुभए पनि बा त घरमै हुनुहुन्थ्यो नि, बाला पानी ल्याउन त सघाउनु पर्थ्यो नि। एउटा बुढो भएको बाको त बोझ उठाउन नसक्नेले भोलि पर्सि बिहे गरेपछि मेरो बोझ उठाउला त? बुवा सरी।
छोराले धोका दिया होला, मलाई पो सरी भन्छ। मैले धोका दिया हो र?
त्यस्तो होइन नि बुवा, अस्तिको कुरामा सरी मागेकी के, जे भयो नि मेरै गल्ती हो नि त।
अब जे जति सरी मागे पनि के गर्नु, मैले अहिले नै घरमा भित्र हुन सक्दिनँ क्यारे।
मेरो मर्म त न बुवाले बुझ्नुहुन्छ न हजुरको छोराले नै बुझ्छ।
अब तिमीहरूकै हुँदो रहेछ मर्म। हाम्रो पालामा त बिहे गरेको एक वर्षसम्म बुढीको अनुहार कस्तो छ देख्न पाइँदैन थियो। अब यिनीहरूको चाहिँ उम्रिँदाखेरिको तीन पात चुप र चाममा के के हो के के हो। खै बाटो छोडा।
बुवा, हजुरले मलाई बुहारी नस्वीकारे पनि म यो गाग्री त जसरी पनि हजुरको घरसम्म पुर्याइदिने हो, नत्र म त बाटो नै छोड्दिनँ।
होइन, यतिको केटी त अनुहार पनि राम्रै छ, संस्कार पनि राम्रै रहेछ त। अनि यतिको केटी भएपछि त अनि यो बुढीले खुरुक्क नै भित्रिदिए भए भइहाल्थ्यो। के खोज्यो कि मेरो बुढीले?
तिम्रो छोरालाई माया गर्छु र पो यो गाग्री बोकिदिन्छु भनेको त, नत्र मलाई नि यो गाग्री साग्री बोकेर हिँड्न कहाँ रहर छ त। खुरुक्क न तिम्रो छोरासँग बिहे गराइदेऊ न बुढा, त्यसपछि त तिम्रो घरको घर कसेर भाँडा मस्काउने गाग्री बोक्ने सबै म गरिदिइहाल्छु नि। कुरा सुरा बुझ्नु छैन बुढा।
यस्तो बुढालाई के ससुरो भन्नु भनेर सोचिरह होला। खै छोडा बाटो।
त्यस्तो म सोच्दा नि सोच्दिनँ बुवा, त्यस्तो सोच्न पनि नपरोस्। खोइ दिनु न, म आफै गाग्री बोक।
ए बुवा, पर्दैन पर्दैन।
नभन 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 भनेको त भनिस् होइन, तँलाई म यहीँ मारिदिन्छु।
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। मिलनमा धन बिछोडमा धन,
मिलनमा धन बिछोडमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन